भएको छ।
नाभिस्थान चाहिँ ए यता नाभिस्थान
यो ज्वालाजीको मन्दिर हो।
ज्वालाजीको मन्दिर। ए नाभिस्थान
हजुर, नाभिस्थान त्यो त्यहाँ ज्वाला हो, यो चक्र छ यहाँ
नाभि यहाँ पहिला नाभि पतन भएको चक्रवर्ती भन्छन्।
यता हो नाभिस्थान।
हजुर,
पुरै यो नाभिस्थान हो।
ए यो सबै।
हजुर हजुर,
ए
यो नामै।
बडीज्वाला मन्दिर।
हजुर,
होइन। त्यसपछि यहाँ अनि यो चक्रको नामबाट नाभिस्थान भएको होला। यो नाभि चक्र भन्छ यसलाई, सत्यदेवीको नाभि मन्दिर भन्यो। अनि त्यहाँ कस्तो छ त्यो हेर्ने, हामीले अनुसन्धान गर्ने, अध्ययन गर्ने, त्यहाँभित्र जाने।
खास यहाँको विशेषता चाहिँ के हो यो ठाउँको?
सत्यदेवी भनेको को, महादेव भनेको को
देवता हाम्रो श्री स्वस्थानीको होइन?
महादेवको
हो?
हो
सुस्तानी भने पनि, अनि रामायण भने पनि, महाभारत भने पनि, देवी भागवत गीता भने पनि, अनि चार वेद 18 पुराण जे भने पनि हाम्रो अनि इतिहासका अनि संस्कारका अनि धर्मका आधार का छन्। वैदिक सनातन भनेको के छ?
त्यहाँ दर्शन गर्न मिल्छ नि होइन गुरु?
नसकिने नभ आएको हो कि
हो।
सनातन हाम्रो धर्म नसकिने, न कहीँबाट पाएको र कहीँबाट आएको लाई भन्यो कि सनातन। मैले
चलिआएको परम्परादेखि चलिआएको
परम्परादेखि यो दैलेखको त उद्गम स्थल भन्छ।
हो।
किन भनेपछि यहाँ ऋषि भृगु जस्ता ऋषिमुनिहरू, पाँच भाइ पाण्डव जस्ता भगवानहरू, राम अनि लक्ष्मण सीता जस्ता भगवानहरू आएर वनवास बस्दा, गुप्तवास बस्दा अनि यहाँ आएर अनि ध्यान तप गरेको स्थान भन्छ। वैश्वानर ज्वाला भन्छ। वैश्वानर भनेको अग्निको रूप। वैश्वानर ज्वाला भनेको के? वैश्वानर पुराणमा छ, योगी नरनाथजीले लेखेको पुस्तकमा। अनि न म शिवाय पाँचवटा अक्षरको न म शिवाय छ। त्यसैभित्र नागेन्द्र हराय त्रिलोकचनाय भस्माङ्गरागाय महेश्वराय नको श्लोक बन्यो भनेपछि अनि दिव्याय देवाय दिगम्बराय महेश्वराय अनि महेश्वराय वैश्वानराय नमः शिवाय त्यहाँभित्र छन्। ती पाँचवटा अक्षरका पाँचवटा श्लोकमा लेखेको छ। त्यो किन लेखेको हो, त्यसको अर्थ खोजी भएको छैन कि भन्ने अध्ययन भएको छैन भन्ने जस्तो लाग्छ मलाई। नम शिवाय पाँचवटा अक्षर छ भने यहाँ पञ्चकोशी भन्छ। पञ्चकोशीको नाभिस्थान भन्यो, अनि हाम्रो पञ्चतत्त्वको जीव भन्यो, अनि त्यसभित्र हाम्रो नाभि कहाँ छ अनि कहाँ जोडिएको छ, यसको खोजी भएको छैन, अध्ययन भएको छैन कि भन्ने मैले त।
हजुर कहिलेदेखि यहाँ रहनु भएको छ?
अनि म मेरो जन्मस्थानै यहाँ हो।
ए
अनि म यहीँकै अनि एउटा महाराजको योगीको रूप भएको हुनाले योगीको रूपमा बसिया हो।
हजुर,
पुस्तौँदेखिको योगी भएर नाजी भएको हुनाले म अनि अहिले 74बाट म को, म हो मान्छे को को भन्दा मेरो नाम लक्ष्मण नाथ योगी।
हजुरको शुभ नाम? लक्ष्मणनाथ योगी।
हजुर।
ए
अनि मेरो पुर्ख्यौली नाथ भएको हुनाले म अनि 74मा यो रूपमा बसेको। मेरो सपरिवार भएर म अनि हिजो गिर्ती सृष्टिमा यो व्यवहार
2074देखि हजुर यहाँ आउनुहुन्छ
यहाँ नै मैले यो रूपमा बसेको,
यो रूपमा?
यो गुरु गोरखनाथको बानामा बसेको, नाथका नाथ नवनाथ गुरु गोरखनाथ को, देवका देव महादेव को, कालका काल महाकाल को भनेर त्यो पत्ता लगाउनको लागि म को।
गोरखनाथ त्यो पत्ता लगाउन तपाईँ बस्नुभयो।
अनि यो पञ्च भनेको के? पञ्च पाँचवटा ज्ञानेन्द्रिय त पढ्ने बेला पनि थाहा पाएको अलिअलि हाम्रो जीवात्माको अनि पाँचवटा ज्ञानेन्द्रिय हुन्छ भनेर, आँखा, नाक, मुख, कान र छाला, पञ्च ज्ञानेन्द्रिय भनेको त्यो मैले अध्ययन गरेको।
हो,
त्यसपछि अनि पाँचवटा कर्म इन्द्रिय भए, त्यसपछि तयारी भयो जीवात्मा। त्यसपछि मनु भनेको के, मनु मान्छे भनेको के हो भनेको म अलिअलि अनि त्यसरी खोज्दैछु अझै अझै कति चाहिँ कति जीवनभर बाँचुन्जेलसम्म शिष्य नै भएर आएको रहेछ मनु मान्छे। त्यही भएर यो सत्यदेवी भनेकीको, महादेव भनेकाको, शिव भनेकाको, पार्वती भनेकीको, राम भनेकाको, सीता भनेकीको त्यसरी संक्षिप्त टिप्पणी मात्र हो मेरो, म सबै भन्न सक्दिनँ। त्यसपछि म अनि यसरी अहिले 74बाट घुम्दै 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 79मा म यहाँको समुदायले तँ यहाँ आइजा, तँ यहाँ आइजा, तँ यहाँ आइजा, तँ यहाँ आइजा भन्दा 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 79मा आएर अहिले यहाँ बसिरहेको छु। अनि यहाँको पञ्चकोशी भनेको के भनेपछि यहाँ पाँचवटालाई पञ्च भनेको होला, छलाई भन्दैन, सातलाई भन्दैन, चारलाई भन्दैन, पञ्च भनेर पाँचैलाई भन्छ कि। त्यही भएर यो नाभि चक्र हो। यी सबै त्यहाँ गएर स्मरण गर्ने, अध्ययन गर्ने, त्यसपछि अनि मनन गर्ने र प्लान विचार उद्देश्यलाई भन्ने आफूले भोलिको लागि।
दर्शन गरौँ। हजुर।
मैले त यसरी संक्षिप्त मात्र टिप्पणी मात्र हो मेरो।
हो,
यहाँ अहिले सबै बताउला। यो नाभि चक्र भने यो एउटा चक्र, यो एउटा चक्र, यो एउटा चक्र, त्यो एउटा चक्र, चक्रै चक्र छन्। यी चक्र के हुन् भनेर कसले खोजेको छैन अहिलेसम्म। अनि हजुरको जीवन चक्र कहाँ छ भनेर पनि खोजी गरिरहेको छैन। मेरो जीवन चक्र कहाँ छ भनेर मैले पनि खोजी गरिरहेको छैन। एउटा कुरा, गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरु भे नमः भनेको के हो त्यो? त्यसको अर्थ कता छ? खोजी भएको छैन जस्तो लाग्छ मलाई। किन भनेपछि ब्रह्मा र विष्णु महेश्वर सृष्टिका मूल हाम्रा परम शक्ति र परम तत्त्व भनेको त्यति देखियो। त्यसभित्र को रह्यो? महादेवको जटामा गङ्गा मा छन् भनेको छ। त्यसपछि गङ्गा भनेकी मा भनेकी कहाँ रहेछन् भन्ने कुरो त्यहीँभित्र रहेछन्। अनि सीता कसरी जन्म लिइन् त भन्दा हामीले त्यो रामायण पढ्नुपर्छ, सबै भन्न म पनि सक्दिनँ। ठाउँ यो पञ्चकोशी ज्वाला क्षेत्रभित्रको नाभिस्थान ज्वाला मन्दिर हो। अनि यो के हो र कस्तो हो, कताको क्या हो भन्न सक्दैनौँ। स्वस्थानलाई आधार बनाएर अनि सत्यदेवीका अङ्ग जहाँ जहाँ पतन हुँदै गए त्यहाँ त्यहाँ शिवशक्ति स्वरूपले शक्तिपीठ बन्दै गए भनेर अलिकति टिप्पणी त्यहाँ स्वस्थानीमा पाएको हुनाले अनि यो सत्यदेवीको नाभि पतन भएको नाभिस्थान, शिर पतन भएको शिरस्थान, पाउ पतन भएको पादुका तिनवटा ज्वाला मन्दिर हुन् यहाँका। अनि धुलीश्वरलाई आसन भनेको, अनि महादेव पार्वतीको, सत्यदेवी अनि महादेवको, सतीको।
यस्तो ठाउँमा गणेशजीको मूर्ति